सोचेको थिएँ त्यस्तो पनि भएन क्या। मेरो पढाइ बिग्रियो, मेरो करियर बिग्रियो, केले गर्दाखेरि? मेरो ड्रगले गर्दा, मेरो बिहेभियर, एटिट्युड, मेरो एडिक्सनले गर्दाखेरि होइन। किनभने ड्रगले चाहिँ हामीलाई उल्टै खाइरहेको हुँदो रहेछ क्या। पुरै शारीरिक, मानसिक, आध्यात्मिक, भावनात्मक रूपमा हामीलाई एकदम खाएको हुँदो रहेछ क्या होइन। म चाहन्छु यदि तपाईँहरूलाई गाह्रो भइरहेको छ भने आउनुहोस्, काउन्सिलिङ गर्नुहोस् होइन, जानुहोस्, मिटिङहरूमा जानुहोस्, प्रोग्रामहरूलाई लिनु, रिहेबिलिटेसन हुन्छ, रिहेबिलिटेसनमा गएर बुझ्नुहोस्, बस्नुहोस् होइन।
लागि केही गर्न चाहन्छु भनेर चाहिँ भन्नु भनेको त्यो एउटा ठुलो कुरा हो। उहाँले एउटा लडाइँ जितेर आउनुभएको छ भन्ने मलाई लागेको छ। मैले होइन भानुचोकमा है, भानुचोकमा मैले चाहिँ उहाँलाई खदा लगाइदिएको छु। यतापट्टि उभिनका लागि मैले अनुरोध गरेँ।
आजको कार्यक्रममा आजका हाम्रो संयोजक तथा
दर्शक महानुभावहरू, अहिले हामी धरानको भानुचोकमा छौँ र यहाँ आज से नो टु ड्रग्स अथवा सुधार बारको कार्यक्रम भइरहेको छ।
कार्यक्रममा म औपचारिक रूपमा सुरु गर्न चाहन्छु। आजको यो हाम्रो कार्यक्रममा हाम्रो अग्रज अभियन्ता दाई सचेतनमूलक कविता लिएर आइसक्नु भएको छ। आजको हाम्रो यस 148 हप्ताको लागु औषध दुर्व्यसनी विरुद्धको कार्यक्रममा हाम्रो एकजना चेली आउनु भएको छ, केही कुरा राख्छु भनेर। उहाँ भर्खरै सुधार गृहबाट निस्केर यहाँ आउनुभएको छ र उहाँले म केही कुरा राख्छु भनेर भन्नुभएकोले म उहाँलाई यहाँ निमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ भूमिका बर्देवा, धरान 15। उहाँ चेलीलाई हार्दिक स्वागत गर्न चाहन्छु, भूमिका बर्देवाज्यूलाई।
सबैजनालाई म नमस्ते भन्न चाहन्छु। म चाहिँ एउटा एडिक्ट हो होइन, अहिले म रिकभरिङ एडिक्ट हो। अब मेरो लाइफ चाहिँ कस्तो भयो भन्दाखेरि सानोमा अब एउटा क्युरियोसिटीले गर्दाखेरि मेरो हल्का है ड्रगमा कसरी म फसेँ होइन, आफ्नो जीवन मैले कसरी अब बिगारेँ, त्यो कुराहरू म मेरो त्यो कुराहरू अलिकति सेयर गर्न चाहन्छु। किनभने ड्रगले यतिसम्म बनाउँदो रहेछ कि होइन, कोही मान्छे चिन्दैन पनि रहेछ क्या, ड्रगले चाहिँ यतिसम्म गराउँदो रहेछ है। अनि फर्स्ट त म मेरो लाइफको स्टार्टिङबाट भनिदिन्छु होइन। सानोमा अब प्रायः मेरो फ्यामिलीबाट एउटा भनौँ नि फ्यामिलीबाट सुरु हुन्छ भनिन्छ नि एउटा वंशानुगतबाट होइन, त्यसरी नै मैले पनि मेरो फ्यामिलीबाट हल्का सिकेँ। एउटा क्युरियोसिटी लाग्यो क्या, किनभने जब मेरो बाउले मेरो आँखाको अगाडि खाइरहेछ भने एउटा क्युरियोसिटी त हुन्छ नि त यार होइन। त्यही क्युरियोसिटीले गर्दाखेरि म सानोदेखि उत्साह हुँदै गरेँ। मेरो साथीहरू पनि त्यस्तै, सङ्गतहरू पनि त्यसरी नै भेटेँ होइन। अनि जब मैले ड्रगलाई लिएँ, मैले के सोच्थेँ भन्दाखेरि ड्रग त लिएँ सजिलो नै छ छोड्नु होइन, मलाई कसैले नै सिकाएन छोड्नु यति गाह्रो हुन्छ भनेर। कुलतमा सङ्गत बनाइदियो, तर त्यो कुलतबाट कसरी निस्किनुपर्छ भनेर त्यो कुरा चाहिँ मलाई सिकाएन क्या कसैले पनि क्या। आफ्नो लाइफ मैले कस्तो जीवन मैले कसरी बिताउनु पर्ने हो होइन, एउटा छोरी, एउटा जिम्मेवारी हुने व्यक्ति म होइन, किनभने समाजको एउटा छोरी हो नि त म होइन। त्यही छोरीले होइन एउटा ड्रगलाई लिएँ क्या, सहारा बनेँ क्या म चाहिँ होइन। अनि मलाई मेरो सहारा चाहिँ मैले ड्रगलाई सम्झेँ क्या, हर दिन हर रात हर समय मैले मेरो ड्रगलाई होइन, ड्रगलाई मैले सहारा लिँदै गएँ क्या। अनि त्यसपछि मेरो जब एटिट्युड, बिहेभियर होइन, अनि यो ड्रग्सहरू सबैतिर मेरो कुलत बस्दै गयो क्या। अनि मैले मेरो घर, समाज, छिमेकी, इष्टमित्र केही देखिनँ क्या, किनभने मेरो ड्रगले गर्दाखेरि मलाई पुरै खाइसकेको रहेछ क्या ड्रगले क्या। म को हो भन्ने चिज पनि म बिर्सिसकेको थिएँ क्या, त्यति साह्रो बनाउँदो रहेछ क्या एउटा ड्रगले चाहिँ होइन। अनि जब सानोमा मैले चुरोट खानु सिकेँ आफ्नै घरबाट हो होइन, ड्रग खानु सिकेँ आफ्नै घरबाट हो होइन। म कसैलाई ब्लेम पनि दिँदिनँ, किनभने मैले उहाँहरूलाई ब्लेम दिनु पनि मेरो लागि ठुलो भुल हो, किनभने मै हो नि त अगाडि बढ्ने खाने मान्छे होइन। अनि जब मैले स्टार्टिङहरू गर्दै गएँ, साथीहरू त्यस्तै भेट्दै गएँ होइन, लाइफ मेरो उल्टो भयो क्या। मैले जस्तो सोचेको थिएँ त्यस्तो पनि भएन क्या। मेरो पढाइ बिग्रियो, मेरो करियर बिग्रियो, केले गर्दाखेरि? मेरो ड्रगले गर्दा, मेरो बिहेभियर, एटिट्युड, मेरो एडिक्सनले गर्दाखेरि होइन। अनि मलाई थाहा पनि थिएन एडिक्सन कतिसम्म हदसम्म जान्छ भनेर, हदसम्म जान्छ भनेर। अब सोच्थेँ यसले त अब पुग्ने जति खाउँला होइन, गाउँमा गएँ म बसौँला भन्ने सोच्थेँ, तर यसको सिकले चाहिँ एकदम गाह्रो बनाउँदो रहेछ क्या। एक दिन, दुई दिन, तिन दिन गर्दै लगातार गर्दै गयो भने एउटा बानी बस्छ होइन। बानी बसेपछि एउटा छोड्नुलाई एकदम गाह्रो हुँदो रहेछ क्या। जति म तडपेको छु क्या छोड्नुको लागि क्या। अब सुरुमा म ऱ्याप गएँ, ऱ्यापमा म 15 महिना क्लिन भएर बसेँ है, काठमाडौँ गएँ, तर म आएर फेरि चिप्लेँ क्या। केले भन्दाखेरि मैले एनए प्रोग्रामलाई लिएकै थिइनँ क्या, एउटा कार्यक्रमलाई मैले लिएकै थिइनँ क्या, मनबाट म इच्छुक नै थिइनँ क्या। किन सोच्छौँ भन्दाखेरि हामीले ड्रगलाई खाइरहेको हुन्छौँ भनेर होइन, तर कस्तो होला त्यस्तो चाहिँ सोच्नु हुँदैन रहेछ, किनभने ड्रगले चाहिँ हामीलाई उल्टै खाइरहेको हुँदो रहेछ क्या। पुरै शारीरिक, मानसिक, आध्यात्मिक, भावनात्मक रूपमा हामीलाई एकदम खाएको हुँदो रहेछ क्या होइन। कमजोर बनाइदिइहाल्ने अरूको अगाडि होइन, यसले के नराम्रो भन्दैछ भने हामी गएर फेरि खाइदिइहाल्ने होइन। जुन अवस्थामा आउनु हुँदैन त्यो अवस्थामा हामी आइपुग्छौँ क्या। छोरा मान्छे त लु ठिकै छ होइन, छोरा मान्छेले खाए उनीहरू सुध्रिन्छ, उनीहरूले गर्छ होइन, तर हामी भनेको एउटा चेलीबेटी हो होइन, हामीले खाँदाखेरि समाजले हामीलाई के भन्छ भन्ने त्यो चिज पनि आएन क्या, किनभने सबै ड्रगले नै हामी मेरो दिमाग लगिसकेको थियो नि त। अनि जब म स्टेज बढ्दै गएँ क्या, मेरो ड्रगको लेभल बढ्दै गयो नि त होइन, गाँजा गोटी ब्राउन हुँदै हुँदै गएपछि चाहिँ मलाई कस्तो रियलाइज भयो भन्दाखेरि यसले मलाई खाइरहेको छ होइन, यसले मलाई एकदम कमजोर बनाइसकेको छ क्या। पुरै चारवटै स्टेजमा मलाई एकदम कमजोर बनाइसकेको छ होइन। मेरो लाइफ पुरै ड्यामेज हुन्छ यदि मैले ट्रिटमेन्ट लिइनँ भने होइन, यदि मैले प्रोग्रामलाई लिइनँ भने होइन, मेरो लाइफ पुरै ड्यामेज हुने रहेछ है भनेर चाहिँ म फेरि सेकेन्ड ट्रिटमेन्ट लिनु गएँ क्या। जब मैले सेकेन्ड ट्रिटमेन्टमा मैले आफूलाई खोजेँ नि होइन, आफूभित्रको धेरै कमी कमजोरी थियो क्या होइन, किनभने ड्रगले हामीलाई एकदमै गाह्रो बनायो क्या। अब यो ड्रग हामीले छोड्नै पर्छ क्या, किनभने ड्रगलाई हामीले लिइराख्यौँ भने यसको सहारा हामीलाई केही पनि हुँदैन क्या, यसले हामीलाई केही दिने पनि होइन, यसले हामीलाई केही लिने पनि होइन क्या होइन। म चाहिँ किन अहिले यहाँ आएर सेयरिङ गरेको भन्दाखेरि किनभने अरू दुर्व्यसनीहरूलाई पनि मेरो यो म्यासेज पुगोस् भन्न चाहन्छु क्या, किनभने म जस्तै पनि अरू पनि हुनुहुन्छ होइन, अरूहरूलाई पनि सुध्रिनु मन छ होला होइन, तर उहाँहरू सक्नु भएको छैन क्या, किनभने उहाँहरूलाई अझै पनि ड्रगले चेपिरहेको छ क्या होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ म उहाँहरूलाई चाहिँ म्यासेज दिन चाहन्छु, यदि तपाईँहरूलाई गाह्रो भइरहेको छ भने आउनुहोस्, काउन्सिलिङ गर्नुहोस् होइन, जानुहोस् मिटिङहरूमा जानुहोस्, प्रोग्रामहरूलाई लिनु, रिहेबिलिटेसन हुन्छ, रिहेबिलिटेसनमा गएर बुझ्नुहोस्, बस्नुहोस् होइन, प्रोग्रामलाई लिएर आफू क्लिन भएर देखाउनुहोस् भन्न चाहन्छु क्या होइन। किनभने ड्रगले जतिसम्म खायो खायो ब्लास्ट the past भने जस्तै हामीले अहिले आएर सुध्रेर रिकभरी भएर पास्टलाई सम्झेर बस्नुभन्दा पास्टलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ क्या। हामीले त्यसलाई स्वीकारेर हामीले अगाडि बढेर मात्रै हाम्रो फ्युचर राम्रो देख्ने रहेछ क्या। हाम्रो भन्छ नि रिकभरी अफ जर्नी, जर्नीमा धेरै नै सक्सेस ल्याउनुको लागि कति गाह्रो कठिनाइ सामना हुनसक्छ, तर हामी कहिले पनि गिभअप दिनु हुँदैन क्या। हाम्रो एडिक्टको भनेको जहिले गिभअप दिने, हार दिने मात्रै बानी छ नि त होइन, त्यही हार दिने बानीलाई चाहिँ हामीले सुधार्नु पऱ्यो क्या। आजको दिनमा आएर हामीले जतिसुकै स्ट्रगल गरे पनि होइन, हामीले चाहिँ नेभर गिभअप गर्नु पऱ्यो क्या। सबै कुराहरू पोसिबल नै छ क्या, नथिङ is impossible क्या होइन। मलाई एउटा स्लोगन चाहिँ क्या मनपर्छ क्या, one drop is enough but 1000 drop is never enough भनेको क्या। हाम्रो एडिक्टहरूलाई नि होइन एक बुन्दले पनि काफी अरे क्या होइन, एकचोटि खाए पनि नि होइन, जतिले खाए पनि पुग्दैन अरे क्या। अनि मलाई यो कुराहरूले चाहिँ एकदम टच हुन्छ क्या मनमा क्या, किनभने जति समाजले मलाई थुकेको छ नि, जति समाजले मलाई नराम्रो भनेको छ नि, त्यही समाजको अगाडि म राम्रो भएर आज देखाउँछु भनेर त्यो माइन्ड लिएर अगाडि बढिरहेको छु क्या म। त्यसरी म अगाडि बढिरहेको छु क्या। किनभने एउटा छोरी मान्छेले जुन इज्जत मैले पहिला फ्यालेर हिँडेँ नि होइन, त्यही इज्जत म पाउने लागि स्ट्रगल गर्दैछु क्या। आज यो कार्यक्रमले मलाई होइन, यो अवेरनेस, प्लान क्लब होइन, अब एनए प्रोग्राम, 12 पाइला, 12 स्टेप, 12 ट्रेडिसन, यो सब मैले किन जीवनमा लिइरहेको छु भन्दाखेरि म सुध्रिनु मन छ नि त। मलाई मेरो एडिक्सनले मलाई नखाओस्, मेरो एडिक्सनले मलाई कमजोर नबनाओस्, मलाई लाचार नबनाओस् भनेर चाहिँ म आजको दिनमा सुध्रेर अगाडि बढेर मलाई यो समाजको, यो जुन यो नेपालको लागि मलाई के गर्नु मन छ क्या, त्यतिसम्म म राम्रो हुनु प्रयास गर्छु क्या आफूलाई। मेरो अगाडि अझै पनि मेरो अगाडि नसा खान्छन् होइन, ड्रग्स लिन्छन् होइन, तर म किन नलिँदाखेरि मलाई किनभने मेरो विगतलाई याद आउँछ क्या, जुन अवस्थामा म पुगेको थिएँ नि होइन, जुन अवस्थामा बाटोमा गएर सुत्नु परेन कि होइन, कसैको अगाडि झुक्नु परेन कि होइन, त्यो कुराहरू मैले भोगेँ नि त। त्यही कारण चाहिँ मलाई आजको दिनमा त्यो नसा अगाडि राख्दाखेरि पनि मलाई के सोच्छ भन्दा मेरो विगत त्यस्तो थियो है होइन, पछि गएर मैले फेरि नसा लिएँ भने मेरो विगत, मेरो झन् फ्युचर अझै नै बर्बाद हुन्छ है भनेर चाहिँ म नसालाई लिँदिनँ क्या। आफूलाई स्ट्रङ बनाएर आफूलाई कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ आफूलाई कन्ट्रोल गरेर राखेको छु होइन। अब म आजको दिनसम्म म नसारहित छु, मेरो क्लिन टाइम 19 महिना हो, 2 इयर्स रनिङमा छु होइन, भर्खर यहाँबाट पनि निस्केको हो। तर मलाई अझै पनि क्लिन हुनु मन छ, आफ्नो जिम्मेवारी, आफ्नो भूमिका निभाउनुको लागि म देशको लागि, मेरो समाजको लागि के गर्नु चाहन्छु भनेर त्यो सोच लिएर म अगाडि बढिरहेको छु। मेरो सेयरिङ सुनिदिनु भएकोमा सबैहरूलाई धन्यवाद। र यो म्यासेज चाहिँ म मेरो अरू सदस्यहरू, अरू दुर्व्यसनीहरूलाई चाहिँ पुऱ्याउन चाहन्छु होइन। यति भन्दै धन्यवाद तपाईँहरूलाई सुनिदिनु भएकोमा।
धन्यवाद हाम्रो चेली भूमिका बर्देवाज्यू, मेयर हर्क साम्पाङज्यू।
धेरै धेरै धन्यवाद छ। हामी आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक प्रदर्शनमा छौँ। यो कार्यक्रम इन्फर्मल्ली हुने गर्छ, यसमा खास भाषणहरू हुँदैन, कलाहरू है, गीतहरू, कविताहरू वाचन हुन्छन् यहाँ। र यो एक खालको चाहिँ नै अनौठो खालको कार्यक्रम हो। र यो कार्यक्रममा हामी धेरै लामो समयदेखि आबद्ध छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो जतिले चाहिँ यो सुरुवाती दिनदेखि अलिकति वर वर आउँदा पनि हुन्छ, उता ट्राफिक जाम पनि भइरह होला। सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जतिले चाहिँ हामीलाई साथ सहयोग गर्दै आइराख्नु भएको छ। म त्यहाँ हाम्रो त्यो भूमिका बर्देवा बहिनीलाई हेर्न चाहन्छु, त्यहाँ बस्नुहोस् तपाईँ, त्यहाँ बस्नुहोस्। र अब भयो, अब भयो, धेरै धेरै वर नआउनु है। ल हो, त्यतिकै ठिक छ। सुनिन्छ? सुनिनु पर्यो जे होस् है, सुनिनु पर्यो। र यो अभियान हाम्रो चाहिँ नि अत्यन्तै कलात्मक अभियान पनि हो। यो अभियानमा सुधार बारमा अब अरूको त म ग्यारेन्टी लिन्न, म चाहिँ प्रत्येक सुधार बार, शुक्रबारलाई सुधार बार भन्छौँ के अरे, प्रत्येक सुधार बार चाहिँ म चाहिँ आफ्नो राष्ट्रिय पोसाक, स्वजातीय पोसाकमा हुन्छु। र तपाईँहरूलाई पनि म होइन इन्करेज गर्न चाहन्छु, तपाईँहरू पनि यस्तै पोसाकमा सजिएर आउनु होला, जस्तै यहाँ हाम्रो दिदीबहिनीलाई हामीले देखिराखेका छौँ है। हामी विभिन्न जात जातिका मानिसहरू मिलेर बसेको अत्यन्तै सुन्दर फुलै फुलको बगैँचा जस्तै देश हो यो। त्यसले गर्दाखेरि आफ्नो मौलिक वेशभूषालाई चाड पर्वमा मात्रै, वर्षमा एकचोटि दुईचोटि मात्रै पहिरनु पर्छ भन्ने मान्यता भन्दा माथि उठेर यस्तो खालको पोसाकमा विद्यालयमा पनि विद्यार्थीहरूलाई आउन दिनु भनेर हामीले निर्देशन दिएका छौँ। र विद्यालयमा पनि होइन एभ्री फ्राइडे यही खालको पोसाकमा जान पाइन्छ, विद्यार्थीहरू जान सक्छन्। यो सानो बालिकालाई मैले यता बोलाउन चाहेँ, यता आउनु त नानी, यता आउनु न, यता आउनु, ओ यहाँ उभिनु है। ल thank you. ल है, यस्ता नानीहरूलाई हामीले सिकाउनु पर्ने हुन्छ है, यस्ता नानीहरूलाई हामीले सिकाउनु पर्ने हुन्छ। हाम्रो कल्चरल ड्रेस कस्तो हुन्छ, कसरी लगाउने भन्ने कुराहरू सिकाउनु पर्ने हुन्छ। र कसको छोरी, कसको छोरी
कोपिला लिम्बू।
आउनु भएको छ? त्यहाँ आउनु भएको छ? छैन, छैन। कोसँग आउनु भएको? कसले लिएको? हात उठाउँ त, कसले लिएको? राधिका, राधिका के अरे हाम्रो म्यामलाई पनि धन्यवाद छ, उहाँले यसरी जाउँ भनेर ल्याउनु भएछ। हो, this is the culture है। यो लागौषध दुर्व्यसनको अभियान त छँदैछ, मूलभूत त त्यही मेसेज हो। साथसाथै एभ्री फ्राइडे जुन हुन्छ त्यो कार्यक्रम चाहिँ यो पनि हो है फेरि। त्यसले गर्दाखेरि म यो अभियानको बारेमा पनि मैले चाहिँ जानकारी गराउन चाहेँ। अब कुरा आयो सुधार्ने कुरा, सुध्रिने कुरा है। को सुध्रिने, कसले सुधार्ने, किन सुध्रिनु पर्ने, सुध्रिनु भनेको के हो, बिग्रिनु के रहेछ भन्ने बारेमा हामीले छलफल गर्नुपर्छ, थुप्रो छलफल। लागु औषध दुर्व्यसन, ड्रग एब्युज, ड्रग एडिक्सन, यो चाहिँ धरानको एक्लो नभएर, नेपालकै मात्रै नभएर विश्वकै एउटा चाहिँ ठुलो समस्या हो। नसामा लिप्त भएर समय बिताउने, जीवन बिताउने जुन एक खालको चाहिँ नि विकृति छ, त्यो विकृतिलाई लागु औषध दुर्व्यसन भनेर हामी भन्छौँ। अब लागु औषध दुर्व्यसनबाट युवालाई कसरी बचाउने भन्ने बारेमा हामी सोचिरहन्छौँ, बोलिरहन्छौँ, जानेको कुरा गरिरहन्छौँ, नजानेको कुरा पनि सिकेर भए पनि गर्छौँ। यो अभियानमा नर्मल्ली हामी लागु औषध सेवन गर्नु हुँदैन भन्ने चेतना फैलाउँछौँ।
विद्यालयका विद्यार्थीहरूलाई पनि यसरी भेला गर्छौँ र म सेवन गर्दिनँ र अरूलाई पनि गराउँदिनँ भनेर चाहिँ कमिट गर्न लाउँछौँ। यहाँ मैले देख्दैछु धेरै युवाहरू आउनु भएको छ, किशोर किशोरीहरू, टिनेजर्स है, उहाँहरूले पनि त्यो पक्रेर यसो बसिराख्नु भएको छ है। भन्नुको मतलब that's the commitment, त्यो प्रतिबद्धता हो। उहाँहरूले एकचोटि यसरी उभिसकेपछि भरे गएर होइन ड्रग्स युज गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। गर्नुहुन्छ त? अलि साह्रो बोल्नु, नलजाइकन, क्या लजाइरहेको? गर्नुहुन्छ त? गर्नु है, नगर्नु ठुलो कुरो हो, युज नगर्नु ठुलो कुरो हो। युज गरिसकेर त्यो तपाईँको चाहिँ नि चिप्लोमा, लेउमा जो पनि चिप्लिन्छ भने जस्तो टिनेजमा जो पनि तपाईँको चाहिँ नि गलत सङ्गतको कारणले मिस्टेक गर्न सक्ने सम्भावनामा, जोखिममा जो पनि हुन्छ। र मिस्टेक भएर चिप्लेर फेरि लडेर उठेर आउनु ठुलो कुरो हो है। लडेर उतै उतै लडीबडी खेल्दै उतै उतै जानु भन्दा त्यो लडिसकेको मान्छे फेरि उठेर आउनु ठुलो कुरो हो। लागौषध दुर्व्यसन एउटा सामाजिक समस्या हो, यो समाजमा छ है। यो एउटा व्यक्तिको मात्रै समस्या होइन, यो एउटा तपाईँको चाहिँ नि सानो टोलको मात्रै समस्या नभएर यो पुरा संसारकै एउटा समस्याको रूपमा अहिले देखा पर्यो। त्यो समस्यासँग हामी जुझ्दैछौँ, अभियानको माध्यमबाट जुझ्दैछौँ, कानुनी उपचारको माध्यमबाट जुझ्दैछौँ, विभिन्न तरिकाले चाहिँ हामी जुधिरहेका छौँ। हामी तपाईँ सबैजना मिलेर यो अभियानमा हामी सबै सक्रिय भएर नलागुन्जेलसम्म लागु औषधले जहिले पनि हामीलाई पीडित बनाइ नै रहन्छ। अब लागु औषध सेवन गर्नु होइन, र लागु औषध सेवन मैले गरेँ, म अब सुध्रन्छु, म सुध्रेर आउँछु भनेर त्यो एउटा कन्फेस गर्नु ठुलो कुरो हो। फेरि जो कोहीले त्यो भन्न सक्दैन। त्यसले गर्दाखेरि आज भूमिका बरदेवा भन्ने नानी यहाँ आज जुन उहाँले भन्नुभयो, उहाँले आफ्नो अनुभवबाट बोल्नुभयो है। म चाहिँ दुर्व्यसनमा नफसेको कारणले मेरो ज्ञान मात्रै हो, म बोल्दै गरेको ज्ञान मात्रै हो। नलेज भन्ने कुरा किताबमा पढेर पनि पाइन्छ, अरूको कुरा सुनेर पनि पाइन्छ, शिक्षकको कुरा सुनेर पनि पाइन्छ, तर अनुभव भन्ने कुरा चाहिँ पक्का त्यहाँ भोगेर मात्रै पाइन्छ। त्यो अनुभवको कुरा उहाँले गर्नुभयो। त्यो अनुभवको कुरा गर्नलाई ठुलो हिम्मत चाहिन्छ। एउटा छोरी मान्छेले होइन मास्क खोलेर म चाहिँ यस्तो यस्तो तरिकाले म चाहिँ नि मिस्टेक गरेँ मैले, साथीभाइको कारणले, विविध कारणले अब म तपाईँको चाहिँ सुधारको बाटोमा आएको छु, देशको लागि केही गर्न चाहन्छु भनेर चाहिँ भन्नु भनेको त्यो एउटा ठुलो कुरा हो। उहाँले एउटा लडाइँ जितेर आउनुभएको छ भन्ने मलाई लागेको छ है। त्यो अर्थमा उहाँलाई हार्दिक तपाईँको चाहिँ नि बधाई दिनुपर्छ र मैले उहाँलाई सम्मान पनि गर्न चाहे त खदा ल्याउन लागेको छु। ल यता आउनुहोस् तपाईँ है। किन यो खदा मैले उहाँलाई लगाइदिएको भनेको भने उहाँले एउटा लडाइँ जितेर आउनुभएको छ होइन। लागु औषध विरुद्धको लडाइँ, लागु औषधसँग फाइट गर्नु भनेको is not easy thing है, सजिलो कुरा होइन। र तपाईँलाई मैले होइन भानुचोकमा है, भानुचोकमा मैले चाहिँ नि उहाँलाई खदा लगाइदिएको छु, यतापट्टि उभिनका लागि मैले अनुरोध गरेँ। र उहाँ जस्तै है, हेर्नु त है, देशको भविष्य हो नि त उहाँहरू, होइन र? उतापट्टि उभिने नानी र यतापट्टि उहाँ एउटै उमेरको हुनुहुन्छ। अब उहाँ त्यसरी चाहिँ नि चिप्लिनु भएछ, चिप्लेर लड्नु भएछ, लडेर अब उठेर आउनु भएको छ। उहाँलाई समाजले स्वागत गर्ने कि नगर्ने, सम्मान गर्ने कि नगर्ने? हो, यो हामीसँग चाहिँ हुनुपर्छ। र उहाँ जस्तो साहसी युवाको खाँचो छ जो चाहिँ लागु औषधसँग फाइट गरेर अब म यता जाँदिनँ, that's not the right way. मैले अनुभव गरेँ है, साह्रो भयो मलाई, त्यहाँबाट निस्किनु अत्यन्तै साह्रो भयो, तर म अब निस्किसकेँ, म त्यहाँ जाँदिनँ भनेर चाहिँ उहाँ आउनुभएको छ है। उहाँ जस्तो साहसी युवाको खाँचो छ। वास्तवमा हाम्रो यो चाहिँ नि 148औँ हप्ता चाहिँ यसरी नगर प्रमुख भएर पनि खासमा यो गरिरहन आवश्यक छैन। नेपालमा अरू मेयरले गर्दैन, देख्नु भएको छ कसैले गरेको छैन नि। तर म चिन्तित छु है, चिन्तित छु, देशको भविष्यका लागि चिन्तित छु। देशको भविष्य भनेको के हो त? ढुङ्गा र माटो मात्रै हो त? बिरुवा मात्रै हो त? भूगोल मात्रै हो त? होइन नि। देशको भविष्य भनेको यस्ता नानीहरू हुन्।
तपाईहरुको भविष्यका लागि चिन्तित भएर कुदिरहेको। आज 148औं हप्तामा एकजना मान्छे साहस गरेर आउनुभयो, भानुचोकैमा आउनुभयो है। सबै युवाहरूलाई म भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू खुलेर, will help you, हामी सहयोग गर्छौँ है। तपाईँहरूको छैन औषधि उपचारको सहयोग गर्नुपर्ने कि बजेट बनाएर राखेको छु मैले, तर कोही लिन आएन अहिलेसम्म, एक दुईजना बाहेक है। तपाईँहरू जस्ता मान्छेहरू आउनुपर्छ। तपाईँलाई पनि म भन्न चाहन्छु, तपाईँ अब श्रमदानको अभियानमा पनि आउनु। श्रमदानको अभियान भनेको देशभक्तिको अभियान हो त्यो है। जसलाई देशको माया लाग्छ उसले मात्रै देशको लागि दिनभरि ढुङ्गा बोक्ने हो। जसलाई देश खल्लीबल्ली छ, जो स्वार्थी छ, लोभी छ, त्यसले चाहिँ श्रमदान गर्दैन भने म श्रमदानको अभियानमा पनि भोलि म तपाईँलाई देख्न चाहन्छु। म आएँ मामा भनेर मलाई भन्नु, एउटा श्रमदाताको टी सर्ट पनि म दिनेछु है। हाम्रो तर्फबाट तपाईँलाई उच्च सम्मान छ है। एउटा ठुलो लडाइँ जितेर तपाईँ आएको जस्तो मैले चाहिँ यहाँ महसुस गरिरहेको छु। कतिलाई लाग्ला यो भन्ला त्यो भन्ला, तर मैले चाहिँ त्यसरी लिएँ। यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु मिडिया मार्फत, कोही कसै तपाईँको चाहिँ युवा त्यो बाटोमा लाग्नु भएको छ भने, जसरी उहाँले आज होइन तपाईँको चाहिँ म बाहिर निस्केँ, अब म त्यता जाँदिनँ भनेर कमिट गर्नुभयो, त्यसरी कमिट गर्न आउनुहोस् तपाईँहरू। म सबैजनालाई अनुरोध गर्न चाहन्छु मिडिया मार्फत।
भएको छ। खानुहुन्न नानी बाबु, खानुहुन्न नानी बाबु, गाँजा चरेस लागु औषधिको गोटी। खानुहुन्न नानी बाबु, गाँजा चरेस लागु औषधको गोटी। खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। बगी जाने खोला जस्तै, बगी जाने खोला जस्तै जिन्दगीमा किनार तर्नु छ, डुबी मर्नुहुन्न। बगी जाने खोला जस्तै जिन्दगीमा किनार तर्नु छ, डुबी मर्नुहुन्न। आफू र परिवार, गाउँ समाज हुँदै देशलाई नै ध्वस्त गर्ने लागु औषधको प्रयोग गर्नुहुन्न। भोलि लागु औषधकै कारण आफैमा बढ्न थाल्छ छटपटी। खानुहुन्न नानी बाबु, गाँजा चरेस लागु औषधिको गोटी। खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। यो देशको सुन्दर भविष्य तिमीहरू नै हो, यो देशको सुन्दर भविष्य तिमीहरू नै हो। हाम्रो आशा, हाम्रो भरोसा तिमीहरू नै हो। तिमीहरूले बाटो बिराए देशको नै मुटु दुख्छ कटकटी। तिमीहरूले बाटो बिराए देशको नै मुटु दुख्छ कटकटी। खानुहुन्न नानी बाबु, गाँजा चरेस लागु औषधको गोटी। खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। थोरै सानो गल्तीले नानी बाबु जिन्दगीमा किन पछुताउनु, थोरै सानो गल्तीले नानी बाबु जिन्दगीमा किन पछुताउनु। असल सपनाहरू साँचेर बिहानीको घाम जस्तै उदाउनु। बोकेर मुटुभित्र देशप्रेमको हुटुटी, बोकेर मुटुभित्र देशप्रेमको हुटुटी। खानुहुन्न नानी बाबु, गाँजा चरेस लागु औषधको गोटी। खानुभन्दा अघि आफ्नै भविष्यलाई सम्झिनु है एकचोटि। धन्यवाद। जय धरान, जय नेपाल।
धन्यवाद हाम्रा अग्रज अभियानका हेन्सन याकाज्यूलाई। उहाँले हामीलाई प्रत्येक अभियानमा हामीलाई यसरी नै सचेतनामूलक कविताहरू सुनाउनुहुन्छ।